काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तटको मापदण्ड 20 मिटर कायम गर्ने यसअघिको फैसलामा प्रधानमन्त्री ओली मौन बस्नुको कारण सोधेका छन्। आफू मेयर निर्वाचित नहुँदै 2076 साल साउन 20 गते सर्वोच्च अदालतमा न्यायाधीश आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासले नदी तटको मापदण्ड 20 मिटर कायम गर्न भनेको मेयर बालेनले त्यतिबेला प्रधानमन्त्री ओली र उनको दल चुप लाग्नुको कारण सोधेका हुन्। बुधबार उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर पहिले भ्याकेट दिन नजान्नुको कारण र अहिले त्यही फैसला गर्दा आएका अभिव्यक्तिहरूबारे शङ्का व्यक्त गरेका हुन्। त्यतिबेला अहिले प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य। उनले लेखेका छन्, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार हुँदा त्यतिबेला कोही पनि पुनरावेदनमा नगएको र यसले फैसलामा कसैको असहमति नरहेको पुष्टि हुने मेयर बालेनले बताएका छन्। हामीले खोज्ने जवाफ यही हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्न पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्न पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन् सासु अहिले आए आँसु किसिमको अवसरवादी चरित्रबारे प्रश्न गर्नैपर्छ, मेयर बालेनले लेखेका छन्। नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिन बालेनले आग्रह गरेका छन्।